अब तपाई कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ how nice. कतै जानु छ तपाईहरूको, अब समय चाहिँ बित्दैछ, ढिला हुँदैछ। ढिला हुँदैछ भन्न it is getting late. It is getting late. हामी त्यहाँ समयमै पुग्छौँ त भनेर सोध्न will we get there on time? समयमा on time. Will we get there on time? अब एउटा उत्तर, हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ भन्न yes, we will get there by 9. 9 बजे पुग्छौँ भन्न we will get there at 9. 9 बजेसम्ममा पुग्छौँ भन्न yes, we will get there by 9. अझै कति समय लाग्छ भनेर सोध्नुहुन्छ, जाँदा जाँदा भइसक्यो पुगेकै छैन। How much longer will it take? फेरि एकपल्ट, how much longer will it take? लगभग अब 10 मिनट भन्न about 10 minutes. पैसा सापटी लिउँ है त कोहीसँग, तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अंग्रेजीमा do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न how much money do you need अथवा how much do you need. 10,000 रुपैयाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि no, I don't have that much money. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने। अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न it is unbearably hot. Unbearably, U N B E A R A B L Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अंग्रेजीमा the sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन कसरी भन्ने? I don't want to go outside. कोही अब अफिस गएन, त्यसैले तपाई सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now?
Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better, पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अंग्रेजीमा get well soon. Get well soon. कसैको घडी तपाईले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाई सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, how much did it cost? यो त मैले 5000 रुपैयाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ। कसरी भन्ने? It is quite expensive. फेरि it is quite expensive. महँगो, एक्सपेन्सिभ। अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ अनबेरेबली? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, फ्रिजिङ कोल्ड। बाहिर धेरै चिसो छ भन्न it is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा do you sleep late at night? फेरि एकपल्ट, do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर, no, I sleep at 8 p.m. फेरि एकपल्ट, no, I sleep at 8 p.m. किन यति चाँडो भनेर कसरी सोध्ने? Why so early? Why so early? म बिहानै चाँडै उठ्छु भन्न I wake up early in the morning, अथवा in the morningलाई अहिले छोडेर I wake up early. किनभने के हो त, चाँडो सुत्नु राम्रो हो। कसरी भन्ने इङ्ग्लिसमा? Sleeping early is good. अब कसैलाई तपाईले मेसेज पठाउनु भएको छ तर उसकोबाट चाहिँ रिस्पोन्स, मेसेजको रिप्लाई नै आउँदैन। तिमीले मेरो मेसेज देखेनौ भनेर तपाई सोध्नुहुन्छ। Didn't you see my message? फेरि एकपल्ट, didn't you see my message? अह, मेरो फुर्सद नै थिएन भनेर उत्तर दिन no, I was very busy. फुर्सद नहुनु, बिजी भएको। No, I was very busy. के गर्दै थियौ भनेर सोध्न what were you doing? What were you doing? अफिसको काम गर्दै थिएँ भन्न I was doing office work. फेरि एकपल्ट, I was doing office work. अब म यसमा अझै थप्छु, फुर्सद भएको भए म रिप्लाई दिन्थे। कसरी भन्ने? I would have replied if I was free. फुर्सद भएको भए मतलब I would have को प्रयोग गरेर यहाँ I would have replied if I was free. तिमी त थकित देखिन्छौ त। अंग्रेजीमा भन्न you look tired. कोही मान्छे अब कहिलेकाहीँ एकदम गलेको थकित जस्तो देखिन्छ, उसलाई मैले you look tired भने। थकित अथवा थाकेको भन्न टायर्ड।
धेरै नै अथवा साह्रै नै थाकेको भन्न एक्जस्टेड। जस्तै अब हो नि, म त साह्रै नै थाकेको छु भनेर उत्तर दिन Yes, I am exhausted. Yes, I am exhausted. किन, के भयो र कसरी सोध्ने यो? Why, what happened? Why, किन, what happened, के भयो र? मैले त रातभरि काम गर्नु पर्यो भन्न I had to work all night. अर्को पनि उत्तर हुन सक्छ, मैले रातभरि वर्ल्ड कप हेरेँ। I watched the World Cup all night. अब के हो त्यो अनुसार उत्तर दिने। I had to work all night. मलाई त निन्द्रा लागिरहेको छ भन्न I am sleepy. I am sleepy. अब तपाईँ कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह, कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ, how nice. कतै जानु छ तपाईहरूको, अब समय चाहिँ बित्दैछ, ढिला हुँदैछ। ढिला हुँदैछ भन्न it is getting late. It is getting late. हामी त्यहाँ समयमै पुग्छौँ त भनेर सोध्न will we get there on time? समयमा on time. Will we get there on time? अब एउटा उत्तर, हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ भन्न yes, we will get there by 9. 9 बजे पुग्छौँ भन्न we will get there at 9. 9 बजेसम्ममा पुग्छौँ भन्न yes, we will get there by 9. अझै कति समय लाग्छ भनेर सोध्नुहुन्छ, जाँदा जाँदा भइसक्यो पुगेकै छैन। How much longer will it take? फेरि एकपल्ट, how much longer will it take? लगभग अब 10 मिनट भन्न about 10 minutes. पैसा सापटी लिउँ है त कोहीसँग, तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अंग्रेजीमा do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न how much money do you need अथवा how much do you need? 10,000 रुपैयाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees? अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि no, I don't have that much money. मौसमको बारेमा बुझाउन त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न it is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने। अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न it is unbearably hot.
Unbearably, U-N-B-E-A-R-A-B-L-Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौँ अंग्रेजीमा The sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन, कसरी भन्ने? I don't want to go outside. कोही अब अफिस गएन, त्यसैले तपाईँ सोध्नुहुन्छ, अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better, पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अंग्रेजीमा Get well soon. Get well soon. कसैको घडी तपाईले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाई सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपैयाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ, कसरी भन्ने? It is quite expensive. फेरि it is quite expensive. महँगो, एक्सपेन्सिभ। अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ अनबेरेबली? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, फ्रिजिङ कोल्ड। बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा Do you sleep late at night? फेरि एकपल्ट, Do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर No, I sleep at 8 p.m. फेरि एकपल्ट, No, I sleep at 8 p.m. किन यति चाँडो भनेर कसरी सोध्ने? Why so early? Why so early? म बिहानै चाँडै उठ्छु भन्न I wake up early in the morning अथवा in the morningलाई अहिले छोडेर I wake up early. किनभने के हो त, चाँडो सुत्नु राम्रो हो। कसरी भन्ने इङ्ग्लिसमा? Sleeping early is good. अब कसैलाई तपाईले मेसेज पठाउनु भएको छ तर उसकोबाट चाहिँ रिस्पोन्स, मेसेजको रिप्लाई नै आउँदैन। तिमीले मेरो मेसेज देखेनौ भनेर तपाई सोध्नुहुन्छ। Didn't you see my message? फेरि एकपल्ट, Didn't you see my message? अह, मेरो फुर्सद नै थिएन भनेर उत्तर दिन No, I was very busy. फुर्सद नहुनु, बिजी भएको। No, I was very busy. के गर्दै थियौ भनेर सोध्न What were you doing? What were you doing? अफिसको काम गर्दै थिएँ भन्न I was doing office work. फेरि एकपल्ट, I was doing office work. अब म यसमा अझै थप्छु, फुर्सद भएको भए म रिप्लाई दिन्थेँ। कसरी भन्ने? I would have replied if I was free. फुर्सद भएको भए मतलब I would have को प्रयोग गरेर यहाँ I would have replied if I was free. तिमी त थकित देखिन्छौ त। अंग्रेजीमा भन्न you look tired. कोही मान्छे अब कहिलेकाहीँ एकदम गलेको थकित जस्तो देखिन्छ, उसलाई मैले you look tired भने। थकित अथवा थाकेको भन्न टायर्ड। धेरै नै अथवा साह्रै नै थाकेको भन्न एक्जस्टेड। जस्तै अब हो नि, म त साह्रै नै थाकेको छु भनेर उत्तर दिन Yes, I am exhausted. Yes, I am exhausted. किन के भयो र कसरी सोध्ने यो? Why, what happened? Why, किन, what happened, के भयो र? मैले त रातभरि काम गर्नु पर्यो भन्न I had to work all night. अर्को पनि उत्तर हुन सक्छ, मैले रातभरि वर्ल्ड कप हेरेँ। I watched the World Cup all night. अब के हो त्यो अनुसार उत्तर दिने। I had to work all night. मलाई त निन्द्रा लागिरहेको छ भन्न I am sleepy. I am sleepy. अब तपाई कसैलाई धेरै पछि भेट्नु भएको छ, आजकल के गर्दैछौ त अथवा आजकल तिमी के गरिरहेका छौ त भनेर सोध्न What are you doing these days? What are you doing these days? आजकल भन्न these days. मैले त मेरो आफ्नै व्यवसाय सुरु गरेको छु भन्न I have started my own business. आफ्नै व्यवसाय, my own business. साँच्चै के व्यवसाय भनेर कसरी सोध्ने? साँच्चै भन्न रियली, के व्यवसाय भन्न what business? Really, what business? म अनलाइन लुगाहरू अथवा कपडाहरू बेच्छु भन्न I sell clothes online. एउटा उदाहरण कामको, I sell clothes online. वाह कति राम्रो कसरी भन्ने? पहिले वाह भन्न वाउ, कति राम्रो भन्न how nice, दुवैलाई जोड्दा वाउ how nice. कतै जानु छ तपाईहरूको, अब समय चाहिँ बित्दैछ, ढिला हुँदैछ। ढिला हुँदैछ भन्न it is getting late. It is getting late. हामी त्यहाँ समयमै पुग्छौँ त भनेर सोध्न will we get there on time? समयमा on time. Will we get there on time? अब एउटा उत्तर, हामी त्यहाँ 9 बजेसम्ममा पुग्नेछौँ भन्न yes, we will get there by 9. 9 बजे पुग्छौँ भन्न we will get there at 9. 9 बजेसम्ममा पुग्छौँ भन्न yes, we will get there by 9. अझै कति समय लाग्छ भनेर सोध्नुहुन्छ, जाँदा जाँदा भइसक्यो पुगेकै छैन। How much longer will it take? फेरि एकपल्ट, how much longer will it take? लगभग अब 10 मिनट भन्न about 10 minutes. पैसा सापटी लिउँ है त कोहीसँग, तिमीसँग अलिकति पैसा छ भनेर म पहिला सोध्छु। अंग्रेजीमा do you have some money? Do you have some money? अब मलाई अलिकति पैसा चाहिएको छ अहिले भन्न I need some money right now. अहिले चाहिएको छ पैसा, त्यसैले I need some money right now. कति चाहिएको हो र भनेर सोध्न how much money do you need अथवा how much do you need. 10,000 रुपैयाँ सापट्टि दिन सक्छौ भनेर अब म डाइरेक्ट सापट्टि माग्छु। Can you lend me 10,000 rupees?
अगाडि रुपिज लेख्दा चाहिँ अगाडि, तर बोल्दा चाहिँ पछाडि राखेर, Can you lend me 10,000 rupees? अब त्यतिको पैसा छैन भने ओहो अथवा अह, त्यति पैसा त छैन मसँग। No, I don't have that much money. फेरि, No, I don't have that much money. मौसमको बारेमा बुझौँ न त, मौसम कस्तो छ भनेर सोध्छु। How is the weather? How is the weather? पहिले अब गर्मी मौसमको बेलाको कुरा है त, धेरै गर्मी छ भन्न It is very hot. It is very hot. यो त भयो सजिलो तरिका उत्तर दिने। अझै रमाइलो तरिका सिकौं। सहनै नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. Unbearably, U-N-B-E-A-R-A-B-L-Y, unbearably, सहनै नसकिने गरी। It is unbearably hot. हामी अब आज त घाम निकै चर्को छ भन्छौं अंग्रेजीमा The sun is very strong today. The sun is very strong, चर्को छ, today. बाहिर जानै मन छैन, कसरी भन्ने? I don't want to go outside. कोही अब अफिस गएन, त्यसैले तपाई सोध्नुहुन्छ अफिस किन गएनौ? Why didn't you go to office? Why didn't you go to office? एउटा उदाहरण हुन सक्छ, म बिरामी थिएँ, किनकि म बिरामी थिएँ। Because I was sick. अब अहिले चाहिँ ठिक छौ त भनेर कसरी सोधिन्छ? Are you okay now? Are you okay now? अहिले निकै राम्रो छु भन्नलाई के हो त? Yes, I feel much better now. Better, पहिले भन्दा अलि अझै राम्रो। I feel much better now. कसैलाई अब हामी छिट्टो निको हौ है भन्छौ अंग्रेजीमा Get well soon. Get well soon. कसैको घडी तपाईले देख्नुहुन्छ, साह्रै मनपर्छ तपाईलाई। मलाई तिम्रो घडी निकै मन पर्यो भन्न I love your watch. I love your watch. धन्यवाद भन्न सजिलै thank you. अब त्यो घडीको बारेमा तपाई सोध्न थाल्नुहुन्छ, यसलाई कति पर्यो? How much did it cost? फेरि एकपल्ट, How much did it cost? यो त मैले 5000 रुपैयाँमा किने भन्न I bought it for 5000 rupees. ध्यान दिनुहोला, फेरि रुपिज अगाडि लेखिए पनि बोल्दा चाहिँ नम्बरको पछाडि राखेर बोल्ने। I bought it for 5000 rupees. ओहो, निकै महँगो रहेछ, कसरी भन्ने? It is quite expensive. फेरि It is quite expensive. महँगो, एक्सपेन्सिभ। अहिले मौसम कस्तो छ भनेर म सोध्छु। म चाहिँ गर्मी ठाउँमा छु, यो चाहिँ मैले चिसोमा बस्ने साथीलाई सोधेँ है त। How is the weather now? How is the weather now? उत्तर आउँछ है त, सहनै नसकिने गरी चिसो छ। It is unbearably cold. के रहेछ अनबेरेबली? सहनै नसकिने। It is unbearably cold. ठिर्याउने गरी चिसो छ चाहिँ कसरी भनिन्छ? It is freezing cold. ठिर्याउने गरी चिसो, फ्रिजिङ कोल्ड। बाहिर धेरै चिसो छ भन्न It is very cold outside. It is very cold outside. आज घरमै बसौँ कसरी भन्ने? Let's stay at home today. गर्मी होस् अथवा धेरै नै चिसो होस्, आज चाहिँ घरमै बसौँ। Let's stay at home today. तिमी राति ढिलो सुत्छौ हो भनेर अब कसैलाई सोध्नु पर्दा Do you sleep late at night? फेरि एकपल्ट, Do you sleep late at night? अब उत्तर आउँछ, अह, म त राति 8 बजे सुत्छु। एउटा उदाहरण 8 बजे भनेर, No, I sleep at 8 p.m. फेरि एकपल्ट, No, I sleep At 8 PM. किन यति चाँडो भनेर कसरी सोध्ने? Why so early? Why so early? म बिहानै चाँडै उठ्छु भन्न I wake up early in the morning, अथवा इन the morningलाई अहिले छोडेर I wake up early. किनभने के हो त, चाँडो सुत्नु राम्रो हो। कसरी भन्ने इङ्ग्लिसमा? Sleeping early is good. अब कसैलाई तपाईले मेसेज पठाउनु भएको छ तर उसकोबाट चाहिँ रिस्पोन्स, मेसेजको रिप्लाई नै आउँदैन। तिमीले मेरो मेसेज देखेनौ भनेर तपाई सोध्नुहुन्छ। Didn't you see my message? फेरि एकपल्ट, Didn't you see my message? अह, मेरो फुर्सद नै थिएन भनेर उत्तर दिन No, I was very busy. फुर्सद नहुनु, बिजी भएको। No, I was very busy. के गर्दै थियौ भनेर सोध्न What were you doing? What were you doing? अफिसको काम गर्दै थिएँ भन्न I was doing office work. फेरि एकपल्ट, I was doing office work. अब म यसमा अझै थप्छु, फुर्सद भएको भए म रिप्लाई दिन्थे। कसरी भन्ने? I would have replied if I was free. फुर्सद भएको भए मतलब I would have को प्रयोग गरेर यहाँ I would have replied if I was free. तिमी त थकित देखिन्छौ त। अंग्रेजीमा भन्न you look tired. कोही मान्छे अब कहिलेकाहीँ एकदम गलेको थकित जस्तो देखिन्छ, उसलाई मैले you look tired भने। थकित अथवा थाकेको भन्न टायर्ड। धेरै नै अथवा साह्रै नै थाकेको भन्न एक्जस्टेड। जस्तै अब हो नि, म त साह्रै नै थाकेको छु भनेर उत्तर दिन Yes, I am exhausted. Yes, I am exhausted. किन के भयो र कसरी सोध्ने यो? Why, what happened? Why किन, what happened के भयो र? मैले त रातभरि काम गर्नु पर्यो भन्न I had to work all night. अर्को पनि उत्तर हुन सक्छ, मैले रातभरि वर्ल्ड कप हेरेँ। I watched the World Cup all night. अब के हो त्यो अनुसार उत्तर दिने। I had to work all night. मलाई त निन्द्रा लागिरहेको छ भन्न I am sleepy. I am sleepy.